यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर आएको छु। जतिजनाले लाइफ न्युज च्यानललाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ, कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँलाई हाम्रो भिडियोले, हाम्रो च्यानलले केही आशिष मिल्छ, तपाईँले केही बुझ्ने मौका पाउनुभएको अनुभूति गर्नुहुन्छ भने कृपया हाम्रो भिडियोहरूलाई लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँलाई कुनै जिज्ञासा छ, कुनै सल्लाह सुझाव दिनुपर्ने तपाईँलाई त्यस्तो खाँचो देख्नुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र साथमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँले नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। आज पनि एकजना विश्वासी बहिनीलाई तपाईँहरूको सामु उपस्थित गराएको छु। उहाँले पनि जीवन गवाईको निम्ति मलाई खोज्दै खोज्दै लाइफ न्युज च्यानल मार्फत चाहिँ संसारभरिका मानिसहरूले सुसमाचार सुनुन्, उहाँले कसरी प्रभुलाई पाउनुभयो, कसरी चाहिँ प्रभुको वचनमा हिँड्दै हुनुहुन्छ, ती कुराहरू सेयर गर्नको निम्ति खोज्दै खोज्दै आउनुभएको छ। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई विशेष धन्यवाद कि उहाँलाई त्यो उहाँको हृदयमा त्यो कुराहरू राखिदिनु भयो। र आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह बहिनी, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। हुन्छ, यहाँ सबैजना दर्शकहरूलाई पनि जय मसीह।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ, मेरो घरमा बोलाउनु हुने नाम चाहिँ शोभा नेपाली हो र मेरो नागरिकतामा चाहिँ दिवामाया नेपाली छ।
हजुर,
अनि खास चाहिँ मैले यहाँ चाहिँ प्रभुको बारेमा चाहिँ जुन गवाईहरू भन्न गइरहेको छु, सायद मलाई लाग्छ अनि मेरो जीवन गवाईले चाहिँ सायद हुनसक्छ कतिजनाले चाहिँ यस्तो भन्न सक्नुहोला, तर कतिजनाले चाहिँ जीवनको अर्थ पाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
निश्चय नै, निश्चय नै।
अनि हजुर, म पहिला चाहिँ गोर्खामा आबुखैरेनी चर्च जान्थेँ र अहिले चाहिँ म काठमाडौँमा बस्छु।
हजुर कुन चर्चमा जानुहुन्छ? ए,
अनि त्यहाँ चाहिँ हाम्रो एउटा सानो चर्च छ, जयफुल चर्च भन्ने, अनि हामी त्यहाँ जान्छौँ हजुर, जयफुल चर्च।
जोयफुल, जोयफुल।
अनि हाम्रो आदरणीय पास्टर बुवा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गणेश अधिकारी हुनुहुन्छ, तर हामीले बोलाउँदाखेरि चाहिँ बादल दाई भनेर बोलाउँछौँ हामी चाहिँ उहाँलाई।
हजुरको घर कहाँ?
मेरो घर चाहिँ हाम्रो उता ताप्लेजुङ हो, तर मेरो माइत चाहिँ गोर्खा आबुखैरेनी हो।
ए ए, अनि श्रीमान के गर्नुहुन्छ?
अनि अहिले मेरो श्रीमान चाहिँ पेन्टरमा जानुभएको छ भर्खरै, अनि हजुर काठमाडौँमै हुनुहुन्छ, अनि त्यहीँ बसेर काम गर्नुभएको।
ए, भन्नाले काठमाडौँमै हुनुहुन्छ कि? ए, जोयफुल चर्चमा जानुभएको कति भयो?
हामी समथिङ एक वर्ष जस्तो भयो त्यहाँ, एक वर्ष जस्तो भयो त्यहाँ गएको चाहिँ।
ए, कति वर्ष अगाडि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो?
मैले चाहिँ 65-66 सालको हाराहारीमा चाहिँ प्रभुलाई मुक्तिदाता भनेर चाहिँ मैले चिन्ने मौका पाएँ।
ए, अह,
अनि त्यतिखेरको समयमा चाहिँ हामीहरू चाहिँ अब मेन हामी नेपाली कास्टको, अनि सँगसँगै हाम्रो चाहिँ परमेश्वरले यसरी चुन्नुभयो कि हाम्रो परिवारलाई हामीले कहिले पनि सोचेको थिएनौँ कि हाम्रो लाइफ यस्तो हुन्छ भनेर। अनि हाम्रो चाहिँ एउटा सानो परिवार थियो, मेरो दुईजना भाइ अनि म एउटा छोरी, अनि मेरो मम्मी बाबा हुनुहुन्थ्यो। अनि मेरो बाबा चाहिँ यस्तो ड्रिङ्कहरू धेरै गर्नुहुन्थ्यो पहिल्यैदेखि, अनि हजुर, अनि धेरै यस्तो झैझगडाहरू, हाम्रो घरमा शान्ति भनेको एउटा पनि थिएन।
गोर्खामा होइन?
अनि जब घर फ्यामिलीमा नै घरको त्यो मूल्यहरू बलियो नभएपछि अनि छोराछोरीहरूले पनि धेरै दुःख पाउँदो रहेछ। अनि त्यसो भएपछि चाहिँ हामी चाहिँ समाजमा पनि हाम्रो आफन्तहरूबाट पनि सबै हामी चाहिँ हेला भएको, छिछिर दुदु भएको, अनि बुवा आमाले हामीलाई राम्रोसँग ह्यान्डल गर्न नपाउनु भएपछि चाहिँ हामी पनि आफ्नै मन लाग्दी भएर हिँडेको, एकदम जिन्दगीमा धेरै अशान्त अनि निराशको कुराहरू। अनि त्यतिखेरको समयमा चाहिँ मलाई त्यस्तो बाँच्न पनि मन नलाग्ने त्यस्तो खालको हुन्थ्यो कि, त्यस्तो खालको हुन्थ्यो।
स्कुल पनि पढ्नुहुन्थेन?
स्कुल जम्मा 3 क्लाससम्म पढेँ। अनि त्यो घरमा त्यस्तो त्यो झैझगडा हुने भएको कारणले गर्दाखेरि राम्रोसँग पढाइले चाहिँ फोकस दिनै पाएन।
ए,
अनि मैले 3 क्लाससम्म मात्रै पढेँ। अनि 3 क्लास पढिसकेपछि चाहिँ अब मम्मी बाबा घरमा नबस्नुहुने, अब कहिले कता कहिले कता डिस्कस गरेर त्यस्तो हुन्थ्यो। अनि जब त्यही सिलसिलामा चाहिँ कस्तो भयो भने मेरो एकजना साथी हुनुहुन्थ्यो क्या, अनि त्यो साथी चाहिँ उहाँहरू चाहिँ कुमाल अङ्कलहरू हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ चितवनबाट बसाइँ भएर हाम्रो एरियामा नयाँ ठाउँमा बसाइँ सराइ आउनुभएको। अनि उहाँहरूले चाहिँ प्रभुको बारेमा सुनाउनु भएको थियो मलाई चाहिँ। फर्स्ट चाहिँ उहाँहरूले मलाई चर्च लग्नु भएको थियो र हाम्रो गाउँमा पनि सबैभन्दा चर्च गएको भने चाहिँ सायद मलाई लाग्छ म फर्स्ट नै होला जस्तो लाग्छ।
ए, अँ,
अनि त्यसपछि चाहिँ चर्चमा गयो। अनि तर मेरो मम्मीले चाहिँ के भन्नुभयो भने, ए हाम्रो दुई दुईवटा भाइ छ अनि दुई दुईवटा भाइलाई चाहिँ टिका लाउन पाउँदैन भन्नुभयो क्या मम्मीले। अनि हजुर, म एक्लो छोरी।
ए, तपाईँ एक्लो छोरी?
अनि त्यो कारणले मम्मीले त्यसो भन्नुहुन्थ्यो। अनि मैले त्यसो भन्दा त मलाई कस्तो लाग्यो भने अब मलाई पनि प्रभुको बारेमा त राम्रोसँग थाहा नै।
थाहा थिएन।
अनि त्यसपछि जीवन त्यसरी क्रम गर्दै गयो। 2 हप्तासम्म म चर्च गएँ। त्यसपछि मम्मीले त्यसो भन्नुभएपछि म गइनँ क्या। अनि त्यसपछि त मेरो जीवन त झन् लाथालुङ्ग भाताभुङ्ग भयो क्या, जहाँ मन लाग्दी जसो भने त्यसै आफ्नै इच्छामा म हिँड्न थालेँ। म मेरो मम्मी बाबाको डर पनि मलाई लाग्थेन र मेरो भाइहरू दिदी भनेर पछ्याउँदै हिँड्थ्यो। मलाई मेरो भाइहरूको माया पनि लाग्थेन त्यतिखेर, किनभने मलाई मेरो ज्यानकै माया लाग्थेन। अनि मलाई यो सही के हो गलत के हो त्यस्तो मलाई केही थाहा थिएन कि त्यतिखेरको समयमा, किनभने म एउटा अन्धकारको यस्तो उमा जक्रिएर बसेको थिएँ कि जहाँ चाहिँ मैले जीवनको अर्थ के हो भन्ने कुरा केही पनि थाहा थिएन त्यतिखेरको समयमा। अनि जब म काठमाडौँ आएँ त्यतिखेर चाहिँ म काठमाडौँ छिर्दाखेरि चाहिँ भर्खर आन्दोलन भएको थियो कि त्यतिखेर म फर्स्ट टाइम काठमाडौँ छिर्दा।
भन्नाले कुन सालतिर होला तपाईँलाई के अन्दाजा छ?
साल चाहिँ मलाई एटलिस्ट थाहा भएन, तर नेपालमा चाहिँ त्यतिखेर चाहिँ एकदम आन्दोलन चलिरहेको थियो।
ए हो हो।
त्यतिखेर म त्यही 12-13 वर्ष त्यस्तै थियो होला सायद। त्यतिखेरको समयमा चाहिँ बेसरी आन्दोलन चलिरहेको थिएँ। अनि मलाई चाहिँ एकजना साथीले के भन्यो भने म तपाईँलाई चाहिँ काम मिलाइदिन्छु भन्नुभयो। तर उहाँले काम त मिलाउने तर त्यो राम्रो ठाउँ चाहिँ होइन रहेछ क्या। अब मलाई चाहिँ फेरि त्यतिखेर मैले प्रभुलाई विश्वास पनि गरेको थिइनँ।
ए, कोसँग जानुभएको तपाईँ काठमाडौँ?
काठमाडौँ चाहिँ खासै म एउटा फ्यामिलीसँग गएको, उहाँले चाहिँ मलाई राम्रै ठाउँमा काम लगाइदिनु भएको थियो।
हजुर।
पछि उहाँको वाइफ चाहिँ विदेशबाट आउनुभयो अनि उहाँहरूलाई काम गर्ने मान्छेको आवश्यक परेन त्यतिखेर चाहिँ।
ए
अनि काम गर्नेको आवश्यक नपरिसकेपछि अब त्यहाँ म बसेर पनि काम भएन। अनि मैले काम खोज्ने क्रममा एकजना साथीलाई चाहिँ मलाई काम मिलाइदिनु न भनेको थिएँ। अनि उहाँले चाहिँ मलाई काम त मिलाइदिनु भयो तर त्यो राम्रो ठाउँ चाहिँ होइन रहेछ क्या।
ए
अनि जस्तै अब एउटा रेस्टुरेन्ट बारहरू जस्तो त्यस्तो रहेछ। अनि त्यहाँ आएर म 1-2 महिना काम गरेको थिएँ। अनि काम गरिसकेपछि चाहिँ मैले अनि म घर रिटर्न फर्केँ। त्यतिखेर चाहिँ मेरो बाबाको चाहिँ यस्तो खालको अवस्था रहेछ कि त्यहाँ चाहिँ मेरो बाबालाई चाहिँ भूत प्रेतले चाहिँ सताएर चाहिँ मेरो बाबा चाहिँ यस्तो अब त्यतिखेर चाहिँ हामीले गोरुहरू पाल्थ्यो अनि गोरु फुकाइदिने अनि राति राति मेरो छोराहरूलाई चाहिँ मार्न लागेको छ, मेरो छोरीलाई मार्न लागेको छ भन्दै मेरो बाबा चाहिँ कहाँ कहाँ दौडी हिँड्ने क्या, राति पनि समात्न नसक्ने। अनि त्यस्तो हुँदा पनि हाम्रो आफन्त मान्छेहरू त्यस्तो अब हाम्रो परिवार जाँड रक्सी खाने झगडा गर्ने भएको कारणले गर्दा कसैले पनि हामीलाई सपोर्ट गर्थेन त्यतिखेर। अनि त्यो क्रममा चाहिँ हाम्रो पुरानो मण्डलीका आबु खैरिन मण्डलीका हाम्रो पास्टर आमा अनि उहाँ त्यहाँ भएका सम्पूर्ण अगुवाजनहरूले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो त्यतिखेरको समयमा। अनि उहाँहरूले चाहिँ हाम्रो बुवालाई चर्चमा लिएर जानुभयो अनि प्रार्थना गरिदिनु भयो। त्यसपछि बुवा पुरै निको हुनुभयो। अनि पुरै निको हुनुभएपछि अनि म जब काठमाडौँबाट म छुट्टीमा घर आएको थिएँ अनि त्यतिखेरको समयमा चाहिँ मम्मी बाबाले गरौँ गर्दै हुनुहुन्थ्यो रहेछ कि।
ए ए
अनि मलाई चाहिँ जहिले यस्तो लाग्थ्यो कि संसारमा यस्तो कुनै न कुनै चिज त होला नि जो मानिसलाई चाहिँ ह्यान्डल गर्ने, मान्छेलाई चाहिँ ठिक बाटो देखाउने त्यस्तो त होला नि, मलाई त्यस्तो लाग्थ्यो क्या पहिल्यै। अनि म चाहिँ एकदम रङ ठाउँमा थिएँ त्यतिखेर चाहिँ। अनि मैले त्यतिखेरको समयमा चाहिँ कसैले पनि मलाई दबाब नगरिकन, कसैले मलाई सुसमाचार प्रचारै नगरिकन पनि मलाई चाहिँ मेरो हृदयले चाहिँ प्रभुलाई मैले हृदयमा स्वीकार गरेँ। अनि त्यतिखेर म त्यहाँबाट ग्रहण गरेर म फेरि त्यही ठाउँमा रिटर्न गएँ। अनि त्यसपछि त्यहाँ बस्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि मलाई त्यो ठाउँमा बस्नु मन लागेन, तर त्यहाँ चाहिँ उहाँहरूले मलाई पसलको सबै जिम्मेवारी चाबीहरू मलाई दिनुहुन्थ्यो। अनि अहिले मैले कति खोज्दा पनि त्यो दिदीलाई भेट्दिनँ, तर मैले भेटेको छुइनँ, सायद यो च्यानलबाट उहाँहरूले सुन्नुहुन्छ होला यो कुराहरू। अनि धेरै राम्रो हुनुहुन्थ्यो त्यहाँको साउसाउनीहरू सबै कुराहरू एकदम राम्रो थियो। अनि मलाई अहिले चाहिँ लाग्छ मैले त्यो पुस्तक चाहिँ भजन सङ्ग्रहको पुस्तक थियो भनेर मलाई अहिले लाग्छ। त्यतिखेर चाहिँ मैले चाहिँ प्रभुसँग मलाई प्रार्थना गर्न आउँथेन होइन, अहिलेको जस्तो गरेर बोल्न पनि आउँथेन। त्यतिखेरको समयमा चाहिँ मैले प्रभुसँग चाहिँ भनेको थिएँ, प्रभु यदि मलाई चाहिँ यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ यो ठाउँबाट चाहिँ म राम्रैसँग निस्केर जान सकौँ, कुनै नराम्रो भइकन भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ लगातै मैले एक महिनामा त्यहाँबाट राम्रोसँग मैले के अरे त्यहाँको साहु साउनीहरूसँग राम्रोसँग कुरा गरेर म जान पाएँ। अनि त्यसपछि म त्यहाँ गइसकेपछि पोखरामा चाहिँ अनि म यहाँ काठमाडौँबाट गइसकेपछि चाहिँ अनि हाम्रो पास्टर आमाले चाहिँ के भन्नुभयो भने, शोभा तिमीले चाहिँ तालिम गर्नुपर्छ, किनभने तिमीले तालिम गऱ्यौ भने चाहिँ तिमीले अझै प्रभुको बारेमा थाहा पाउन सक्छौ भन्नुभयो। अनि त्यतिखेर चाहिँ अनि मलाई हाम्रो आबु खैरिन मण्डलीबाट चाहिँ यहाँ सिम्पानी बगरमा चाहिँ ट्रेनिङको लागि पठाइयो। अनि जहाँ चाहिँ यहाँ कलेजको नाम त अहिले मैले त्यो ट्रेनिङ सेन्टर त बिर्सिसकेँ कि, थुप्रै वर्ष भइसक्यो।
अनि मैले फर्स्ट टाइम आएर त्यहाँ चाहिँ 5 महिनाको ट्रेनिङ गर्ने मौका पाएँ। अनि त्यतिखेर चाहिँ म अझै प्रभुमा चाहिँ एकदम विश्वास योग्य अथवा प्रभुको डर मान्ने त्यस्तो खालको थिइनँ कि म अलिक पहिले सानै दिनबाट अलिक झगडालु टाइपको त्यस्तो खालको थिएँ। अनि त्यस्तो बुझ्ने, तर मलाई मनमा मैले गल्ती गरेँ अथवा के गरेँ भने चाहिँ मलाई मनमा चाहिँ खिन्नता चाहिँ लाग्थ्यो। तर मलाई यो चाहिँ कसरी सही कसरी गलत भन्ने चाहिँ मलाई केही थाहा हुन्थेन क्या। अनि त्यहाँ आउँदा पनि मैले चाहिँ के सोच्थेँ भने प्रभुको जन प्रभुको मान्छेहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ होला, मैले त्यस्तो सोच्थेँ है। तर प्रायः चाहिँ अब किनभने हामी सबै विभिन्न जाति अनि विभिन्न ठाउँबाट आएको गर्दाखेरि कतिचोटि हाम्रो सोच नमिल्दो रहेछ त्यहाँ चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि पहिला सुरु सुरुमा त मैले साथीहरूलाई धेरै दुःख दिएँ अनि झगडा गरेँ, त्यस्तो गरेँ। तर त्यहाँ चाहिँ हाम्रो एकजना सरको मम्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई लिएर गएर माथि छतमा लिएर गएर अब हामीले भनेको प्रभुलाई हाम्रो हृदयमा प्रभुलाई स्वीकार गरिसकेपछि चाहिँ अब हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ भनेर उहाँले चाहिँ मलाई धेरै इन्करेज गर्नुभयो। अनि त्यतिखेर मलाई चाहिँ पढ्न पनि आउँथेन कि, मलाई त्यति साह्रो पढ्न आउँथेन अनि नेपाली पनि त्यति राम्रो लेख्न आउँथेन। तर पनि म बाइबल ट्रेनिङमा गएँ। अनि त्यसपछि गएर चाहिँ मैले त्यहाँ धेरै कुराहरू सिकेँ जे होस् परमेश्वरको बारेमा। अहिले चाहिँ मैले थाहा पाएअनुसार चाहिँ त्यो चाहिँ एउटा चेलापनको अगुवा लिडरहरूको चाहिँ ट्रेनिङ रहेछ जहाँसम्म मलाई लाग्यो। अनि त्यसपछि त्यो तालिमपछि पनि 5 महिना चाहिँ पुरै गरेँ मैले, स्ट्रगल गरेँ।
5 महिना त पुरै गर्नुभयो।
अनि ठ्याक्कै त्यसको 5 वर्षपछि, लगातार 5 वर्षपछि चाहिँ मैले चाहिँ अब कति कुराहरू चाहिँ मलाई चाहिँ सपनामा देखेको कुराहरू चाहिँ पुरा हुन्छ कि। अनि त्यही भएर अनि मैले चाहिँ जहिले बाइबल कलेज गएको पढेको त्यस्तो देख्ने कि।
ए
अनि तर सम्भव चाहिँ थिएन त्यो कुरा मेरो लागि। तर पनि अनि ठ्याक्कै त्यसको 5 वर्षपछि यहाँ पोखरामा ट्रेनिङ गरेर 5 वर्ष सकेपछि चाहिँ ठ्याक्कै मलाई 5 वर्षपछि चाहिँ फेरि अफर आयो। तर त्यो अफर यस्तो आयो कि त्यो अफर आउँदाखेरि सबै कुरा मैले त्याग्नुपर्ने कि, अनि त्यस्तो त्याग्नुपर्ने अवस्था थियो।
ए
यदि मैले परमेश्वरको वचन सिक्छु भने मैले मेरो सबै परिवारहरू त्याग्नुपर्ने त्यस्तो थियो। अनि यदि मैले परमेश्वरको मतलब के परिवारलाई नै अब समय दिन नपाउने क्या, त्यस्तो खालको थियो।
कस्तो त्याग्न पर्ने भन्नाले? ए त्यहीँ मात्रै इन्भल्भ हुनुपर्ने।
हजुर, त्यहीँ मात्रै इन्भल्भ हुनुपर्ने, किनभने अब फ्यामिलीलाई नै मैले उयो गर्न पाउँथिनँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ फेरि गएर 2 वर्षको लागि काठमाडौँमा जिजस कलेज भन्ने छ, अनि त्यहाँ चाहिँ गएर 2 वर्ष मैले सङ्घर्ष गरेँ। अनि त्यो कलेज पढ्दाखेरिमा चाहिँ धेरै स्ट्रगलहरू गरियो। अनि त्यहाँ जाँदाखेरि धेरै त्यस्तो चोटहरू पनि लाग्यो होइन, फ्यामिलीहरू गुम्यो, सबै कुरा भयो।
ए
अनि त्यसपछि जोस यो पोखराको तालिम सकिएपछि पनि सेवकाई कसरी गर्ने, अब एउटा प्रभुमा एउटा जोस अनि एउटा चाहिँ के गरौँ प्रभुको लागि भन्ने एउटा जोसहरू थियो होइन। ट्रेनिङहरू सबै कुरा राम्रै हो, तर ट्रेनिङ गरिसकेपछि चाहिँ गर्ने चाहिँ के त भन्ने त्यस्तो बाटोहरू अथवा ठिक बाटोमा नभएको कारणले गर्दाखेरि कतिचोटि बाटोहरू दायाँ बायाँ हुन पनि गयो। अनि तर जब बाइबल कलेजमा गएर पढेपछि चाहिँ 2 वर्ष पुरा भयो, लेख्न पढ्न आउँदैन, सबै आफूसँग पढ्ने साथीहरू भनेको 11, 12 को छ, आफूलाई चाहिँ नआउने। अनि हामीले चाहिँ त्यहाँ पढ्दाखेरि चाहिँ कस्तो गर्थ्यो भने मैले चाहिँ कुनै पनि एक कागजहरू चाहिँ खाली छोड्थिनँ क्या, लेख्ने अनि त्यसो गर्ने।
ए
अनि धेरै जसो टाइम म प्रभुसँग बिताउँथेँ। अनि प्रभु अब थाहा छैन, अब म भनेको अब तपाईँको काम गर्न योग्य छु कि छैन पनि थाहा छैन, मेरो जीवन तपाईँले चाहे जस्तो शुद्ध पवित्र पनि होइन, तर पनि तपाईँले म जस्तोलाई किन छान्नुभयो होला भन्ने मैले त्यस्तो सोचेँ होइन। अनि परमेश्वरले यसरी काम गर्नुभयो। त्यो कलेजमा काम हामीले पढ्दाखेरि चाहिँ हामीसँग कतिचोटि कापी कलम किन्ने पैसा नहुँदा पनि परमेश्वरले चाहिँ कोही न कोही व्यक्तिहरूको हृदयमा बोलिदिनु हुने, त्यसरी हामीलाई जुटाइदिने त्यस्तो गर्नुभयो। अनि इभन मेरो भाइ पनि एउटा प्रभुलाई विश्वास गरेको भए पनि त्यतिखेर चाहिँ ढलपल थियो के, अनि पछि गएर उनीहरू ब्याकस्लाइड भयो।
ए
तर पनि मेरो भाइले, मेरो मम्मीले अनि चाहिँ उहाँहरूले चाहिँ मेरो खाजा खर्च, अनि मेरो भाइले, मेरो ठुलो भाइको नाम चाहिँ हिराबहादुर बस्नेत हो, अनि उनीहरूले चाहिँ मलाई कस्तो भने हरेक कुरामा सपोर्ट दियो क्या।
हजुर।
अनि त्यसो भएपछि मैले अब उनीहरूलाई थाहा छ मैले उनीहरूको त्यो इज्जत सम्मानहरू कतिचोटि मैले चाहिँ उनीहरूलाई त्यस्तो नदिँदा पनि तर उनीहरूले चाहिँ मलाई सपोर्ट गरिदियो, साथ दियो। अनि त्यही भएर अहिलेको आत्मिक क्षेत्रमा यसरी यहाँसम्म आउनु भनेको चाहिँ परमेश्वरको ठुलो अनुग्रह हो। अनि कतिजना मान्छेहरूले यस्तो मौका यस्तो अवसर पाउँदैन, किनभने बाहिरको दुनियाँ फराकिलो छ, सजिलो छ, क्षणिकको मोज मजामा रमाए तापनि तर भित्र मनमा चाहिँ सन्तुष्टि नहुँदो रहेछ क्या। किनभने हामीले त अब जवान हुँदाखेरि चाहिँ जस अब 18, 19 वर्ष 20 वर्ष हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो भने कसैको डर पनि नमान्ने, कसैको अन्डरमा पनि रहन मन नलाग्ने त्यो उमेर हुँदो रहेछ कि त्यतिखेर चाहिँ। अनि त्यतिखेर मैले आफूलाई आफूभन्दा ठुलो रेस्पेक्ट गर्ने मान्छेहरूलाई नि कसरी रेस्पेक्ट गर्नुपर्छ, कसरी उहाँहरूसँग बोल्नुपर्छ, त्यस्तो कुरा मलाई केही थाहा हुन्थेन कि। तर जब मैले प्रभुको वचनहरू, प्रभुमा आफूलाई चुनिएको मैले महसुस गरेँ है, अनि यो विश्वास यो यतिको लङ टाइममा चाहिँ विश्वासको यात्रामा कतिचोटि धेरै डिस्करेजको कुराहरू, निराशको कुराहरू हुँदाहुँदै पनि मैले चाहिँ परमेश्वरले मलाई त्यो खाल्टोबाट निकालेर ल्याउनु भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ म चाहिँ प्रभुलाई छोड्छु अथवा म चाहिँ संसारिक जीवन जिउँछु, मलाई चाहिँ त्यस्तो भन्न मन लाग्दैन। किनभने चाहिँ बरु प्रशस्त होस् या नहोस्, फ्यामिलीले सपोर्ट दियोस् या नदियोस्, मान्छेलाई लाइफमा रिजेक्ट गर्न परे पनि, जे गर्न परे पनि, तर प्रभुलाई चाहिँ रिजेक्ट गर्न नपरोस् जस्तो लाग्छ कि। किनभने परमेश्वर बिना चाहिँ म आफूलाई चाहिँ जिरो फिल गर्छु। किनभने अब म भनेको पढी नलेखेको मान्छे, अब त्यस्तो साह्रो नाम चलेको त्यस्तो मान्छे पनि होइन, तर पनि परमेश्वरले साधारणभन्दा साधारण तरिकाले हामीलाई यसरी विभिन्न ठाउँहरूमा अनि यसरी परमेश्वरको काम गर्ने मौका होइन अब त्यसरी दिनुभयो। अनि त्यस्तै क्रममा चाहिँ अब अहिलेसम्म हामी यसरी गर्दैछौँ, हिँड्दैछौँ। अनि कसरी हुन्छ अहिले नेपाल देशमा प्रचार गर्नको लागि चाहिँ एकदम बन्दी गरिएको छ होइन। अनि कतिचोटि प्रभुको जनहरूलाई पनि त्यस्तो गर्दाखेरि मनमा चाहिँ एकदम आफूलाई चाहिँ अशान्ति फिल हुन्छ। अनि त्यसो भएपछि चाहिँ हामी चाहिँ कन्टिन्यू नेपाल देशको लागि चाहिँ क्रिस्चियन मान्छेहरूले बेफाइदा गरेको जस्तो मलाई लाग्दैन कतिचोटि चाहिँ। किन भन्दाखेरि जब नेपालको जनताहरू, मानिसहरू सबै अब भनौँ न दलितदेखिबाट लिएर ठुला जातिका मानिसहरूदेखि लिएर सबै मानिसहरू हुनुहुन्छ, उहाँहरू सबैजना आफ्नै स्वेच्छाले प्रभुलाई आफ्नो हृदयमा स्वीकार गर्नुभएको, कोही ठुलै चोटबाट, कोही सानै चोटबाट, कोही सानो निराश, ठुलो निराश, त्यस्तैबाट आउनुभएको हो। अनि हामीले पनि त्यही क्रममा नेपाल देशलाई त्यस्तो घाटा हुन्छ जस्तो मलाई लाग्दैन। किनभने जब मान्छेले प्रभुलाई आफ्नो हृदयमा स्वीकारेपछि, विश्वास गरेपछि उसलाई यति चाहिँ थाहा हुँदो रहेछ कि उसले रङ गर्दैछ, राइट गर्दैछ भन्ने कुरा चाहिँ उसलाई थाहा, मतलब मलाई पनि त्यसरी थाहा भयो। जब मैले प्रभुलाई बिस्तारै चिन्दै गएपछि चाहिँ मैले क्रिस्चियनै भइसकेपछि नै कतिचोटि चाहिँ मैले गल्ती गर्दाखेरि चाहिँ मलाई यति साह्रो गिल्टी फिल हुन्थ्यो कि होइन, म कति समयसम्म ताजा हुन सक्थिनँ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ, अनि जहाँसम्म मेरो विचारमा भन्दा पनि यो चाहिँ ठोकुवा नै हो कि नेपाल सँगसँगै धेरै हामी मान्छेहरू भएको चाहिँ क्रिस्चियन मान्छेको प्रार्थनाले मलाई लाग्छ। किनभने यस्तो प्रोग्रामहरूमा अनि बाइबल कलेजहरूमा यस्तोमा हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ कतिजना प्रभुको छोराछोरीहरूले चाहिँ हाम्रो नेपाल देशको लागि मात्रै नभएर विभिन्न देशहरूको लागि प्रार्थना गरिरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँ आएर यसरी गवाही बाँड्छु भनेर खासै त्यस्तो कसैको मन छुन्छ या छुँदैन यो मैले दिएको गवाहीले थाहा छैन। तर जस्तै तर पनि कस्तो भन्दाखेरि हाम्रो जीवनबाट र हामीले बाँडेको गवाहीबाट चाहिँ मलाई चाहिँ लाग्छ कोही न कोही मान्छेको हृदयमा चाहिँ प्रभुले चाहिँ छुनुहुन्छ। किनभने बाइबलले भन्दछ परमेश्वरले चाहिँ मानिसभित्रको त्यो मानिसभित्र भएको त्यो दियोलाई चाहिँ खोजेर निकाल्नुहुन्छ भन्नुभएको छ होइन। त्यही भएर हामी पनि एकपल्ट त्यस्तो हराएको व्यक्तिहरू चाहिँ परमेश्वरले चाहिँ जहाँ चाहिँ मैले होशे 1:17 चाहिँ हामीले हाम्रो मिसनमा मेरो साथी र मेरो मिसनमा चाहिँ हामीले तिनवटा वचनहरू चाहिँ हामीले चाहिँ टिपेर हामी त्यही वचनअनुसार हिँडिरहेको थियौँ। हामी अस्ति शुक्रबार बिहानै दिनबाट हिँडेको। अनि त्यसपछि अनि त्यहाँ चाहिँ होशे 1:17 चाहिँ कस्तो छ भने इजरायलीहरू चाहिँ न त नाप्न सकिन्छ उनीहरूलाई, न गर्न सकिन्छ, तर पनि एकपल्टको समयमा उनीहरू चाहिँ जो परमेश्वरका सन्तान होइन, जाति होइन भनेका थिए, तर अन्तमा गएर उनीहरू चाहिँ परमेश्वरको सन्तान कहलाइए भनेको छ त्यहाँ चाहिँ। अनि जस्तै मलाई पनि त्यस्तै लाग्यो क्या होइन। अब हुन त हामी एउटा जातिलाई मात्रै, क्रिस्चियनलाई मात्रै होइन, यो चाहिँ सबै मानिसहरूलाई चाहिँ प्रभुले चाहिँ मान्छेलाई रोबोट जस्तो नभएर उनीहरू चाहिँ आफ्नै स्वेच्छाले आओस् र परमेश्वरको इच्छाअनुसार जीवन जियोस् भन्ने चाहिँ परमेश्वरको इच्छा रहेछ। मैले चाहिँ अहिले बुझ्दै आउँदाखेरि चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ।
तपाईँको आमा बाबाहरू पनि विश्वासमै हुनुहुन्छ अहिले?
अहिले हुनुहुन्छ, तर मेरो बाबाले चाहिँ अझै पनि ड्रिङ्क छोड्न सक्नु भएको छैन कि, किनभने पहिल्यैदेखि खानुभएको कारणले गर्दाखेरि मेरो बाबालाई चाहिँ त्यो छोड्न एकदम गाह्रो भइरहेको छ।
ए।
अनि त्यो कारणले गर्दाखेरि तर पनि मलाई चाहिँ खुसी के लाग्यो भने अस्ति हाम्रो जस अहिले हाम्रो सानो झुन्ड बनाएको चाहिँ त्यही 10 दिन 2 हप्ता 3 हप्ता भयो होला सायद। अनि नखाने मान्छेले पनि हामीलाई त्यति साह्रो हेल्प अथवा बुझिदिँदैन भने मेरो बाबा खाने भएर पनि त्यत्रो सबै चर्चको सामानहरू बोकेर खनेर बनाएर मेरो हस्बेन्ड अनि मेरो बाबा अनि सँगसँगै हाम्रो जयफुल मण्डलीका हाम्रो दाईहरू उहाँहरूले चाहिँ हामीलाई प्रार्थना हरेक कुरामा सहयोग गर्नुभयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो कि म चाहिँ यो कुरामा कम्प्लेन गर्दिनँ भने मैले बुझेँ क्या। अब खाने मान्छेसँग आफूले पनि नखाएको जस्तै गरेर झगडा गर्नुभयो भने झन् झगडा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू जस्तै अब जस्तै एउटा उदाहरण छ नि, कमिलालाई बचाउन चाह्यो भने हामीले हाम्रो हातले यसरी समात्यो भने के हुन्छ भने त्यो मर्छ कि अथवा उसलाई चोट लाग्छ। तर कमिला जस्तै भएर गरिदियो भने चाहिँ जहाँसम्म लाग्छ उसलाई सहायता पुग्छ जस्तो लाग्यो क्या। अनि मेरो बाबालाई पनि अहिले चाहिँ मैले त्यस्तो केही भन्दिनँ, किनभने पहिला समयमा चाहिँ अब क्रिस्चियनै भए पनि म पनि कति अबुझ थिएँ कि मैले चाहिँ मेरो बाबालाई यस्तो उस्तो भन्यो भने म पनि डिस्कस गर्ने, बाबालाई कराउने त्यस्तो गर्थेँ। तर अहिले चाहिँ मलाई त्यस्तो लागेन, किनभने एउटा हामी कतिचोटि प्रभुको वचन जानेर बुझेर पनि त्यो अनुसारको हिँडेर पनि हामीले गर्न नसकेको काम चाहिँ मेरो बाबाले गरिदिनु भयो कि। त्यही भएर अनि कतिचोटि मान्छेमा चाहिँ यस्तो पनि हुँदो रहेछ, सेकुलर लाइफमा जब प्रभुलाई नचिनेको समयमा चाहिँ सबैभन्दा मान्छेलाई मैले ढलाएको चिज क्रिस्चियनमा होस् या सेकुलरमा मैले देखेको भनेको पैसामा, व्यभिचारमा अनि अर्को के कुरामा चाहिँ एटिट्युडमा चाहिँ मान्छेलाई ढलाएको मैले देखेको छु क्या। अनि त्यो समयमा चाहिँ सबभन्दा मेरो लाइफमा मैले छुटकारा पाएको चाहिँ कस्तो भने एउटा व्यभिचारको आत्मा अनि जो सुसाइड गर्ने यस्तो आत्माहरू हुन्छ नि, कतिचोटि मर्न भनेर गएको होइन, तर मलाई फर्काएर ल्याउँथ्यो कि मर्न गयो भने नि अनि कसरी कसरी थाहा पाउँदो रहेछ अनि फर्काएर त्यसरी ल्याउँथ्यो क्या। अनि त्यसपछि जब म क्रिस्चियन भएको कति वर्ष हुँदाखेरिसम्म पनि त्यस्तो यो व्यभिचारको आत्माहरूले चाहिँ छुटकारा भएको थिएन। तर अनि जब त्यो कुराहरूलाई भइरहेको थियो अनि प्रभु बोल्नुभयो कि एक दिन चाहिँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरूबाट चाहिँ छुटकारा पाएँ मैले। अनि त्यसपछि प्रभुमा विश्वास गरेको धेरै वर्ष भए पनि तर प्रभुलाई आफूले चाहेको जस्तो जीवन चाहिँ दिन सकेको थिएन मलाई जहाँसम्म लाग्छ। तर अहिलेको समयमा चाहिँ मलाई लाग्छ प्रभुले चाहनु भए जस्तै जीवन जिउन सक्छु, मलाई त्यस्तो अहिले चाहिँ कन्फिडेन्ट हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनबाट पनि अरूलाई चाहिँ आशिष अथवा जिन्दगी भनेको चाहिँ लै लै मात्रै होइन नि, हामी त यहाँ एउटा टुरमा आएको जस्तै हो सेम। मैले बुझ्दाखेरि चाहिँ एउटा यो संसारमा चाहिँ हामी एउटा टुर आएको जस्तै हो, तर भोलि त हामी फर्केर जानुपर्छ। अनि भोलि पर्सिको दिनमा चाहिँ जब प्रभुको अगाडि हामी उभिन्छौँ भने चाहे त्यो जो कोही मान्छे पनि त्यहाँ उभिनुपर्छ कि। अनि त्यतिखेरको समय त पुरा हामीले आफ्नो छाती तन्काएर चाहिँ भन्न सकौँ कि प्रभु मैले त यसरी मैले मेरो जिम्मेवारी पुरा गरेर आएँ नि भन्न सकिन्छ नि। अनि मैले चाहिँ अब मेरो घरमा परिवारमा चाहिँ सानै दिनबाट त्यसो हुने कारणले गर्दाखेरि मैले चाहिँ मेरो घर चाहिँ 12-13 वर्षबाट नै म छोडेर हिँडेँ कि घरमा म बसिनँ। अनि त्यति हजुर हजुर अभाव पनि त्यस्तै होइन।
अशान्ति भएको कारणले, अभाव भएको कारणले।
अब मेरो तिनवटा भाइ, अनि तिनवटा भाइमा पनि हामीलाई कहिलेकाहीँ त खाना नै एकदम अभाव हुने नि त। मेरो मम्मी बाबाहरू नि अब त्यतिखेर जे होस् परिपक्व हुनुहुन्थ्यो जस्तो मलाई लाग्दैन अहिले मैले सोच्दाखेरि चाहिँ। अनि मेरो मम्मी बाबाले तर हामीलाई चाहे जस्तो सबै कुरा दिनुहुन्थ्यो, तर त्यो खाने बानी भएको कारणले गर्दाखेरि उहाँहरूमा माया जति नै भए पनि तर डिस्कसहरू धेरै हुने गर्थ्यो। अनि कतिचोटि मेरो कान्छो भाइलाई त मान्छेले बाटोमा माग्दिन पनि राख्यो क्या, बाटोमा माग्दिन राख्यो।
ए
अनि त्यसपछि अनि ठुल्ठुलो पैसा उनीहरूले लिएर जान्थ्यो होइन, सानसानो पैसा चाहिँ छोडिदिन्थ्यो भाइहरूलाई। अनि हामी चाहिँ अनि त्यतिखेर चाहिँ पहिला मनोकामना जाने बाटो चाहिँ पुरै त्यो बाटो चाहिँ मान्छेहरू यात्रुहरू धेरै हिँड्नुहुन्थ्यो क्या। अनि हामीहरू चाहिँ उहाँहरूसँग त्यो लट्ठी माग्थ्यौँ क्या। बिहान चाहिँ हामी त्यो लट्ठी बेच्थ्यौँ, अनि बेलुका उहाँहरू फिर्किएपछि चाहिँ त्यो लट्ठी माग्थ्यौँ। अनि त्यो लट्ठी मागिसकेपछि उहाँहरू कहिले चाहिँ दिनुहुन्थ्यो, कहिले चाहिँ अनि खोलामा फ्यालिदिनुहुन्थ्यो। अनि हामी खोलामा गएर टिप्थ्यौँ क्या त्यो लट्ठी। अनि उहाँहरू चाहिँ काठमाडौँदेखि पोखरादेखिबाट अनि पिकनिक जानुहुन्थ्यो। अनि उहाँहरूले खाना खाइसकेपछि उफ्रिएपछि त्यो फ्यालेको भातहरू उहाँहरूले त्यस्तो गर्नुभयो भने चाहिँ हामीलाई दिनुहुन्थ्यो कि। अनि त्यो खाना खाएर चाहिँ हामीले चाहिँ आफ्नो पेट भर्थ्यौँ। अनि त्यतिखेरको समयमा चाहिँ धेरै दुःखहरू गर्थ्यौँ हामीले। अनि हाम्रो मम्मी बाबाहरू चाहिँ दाउराहरू बेच्ने त्यस्तो सबै गर्थ्यौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो तल लेभलबाट माथि लानुभयो।
परमेश्वरले तपाईँलाई के वरदान दिनुभयो जस्तो लाग्छ?
मेरो वरदान भनेको चाहिँ परमेश्वरले मलाई वचन बाँड्ने वरदान पनि दिनुभएको छ। अनि जहाँसम्म मलाई लाग्छ। अनि मलाई चाहिँ अब यस्तो दिने पनि, किनभने मलाई चाहिँ यस्तो समातेर बस्नु मन पर्दैन। मसँग छ भने र मलाई प्रभुले देखाउनु भयो भने चाहिँ मलाई दिम लाग्यो भने चाहिँ म दिइहाल्छु। अनि किनभने अनि त्यो पनि हो। र मलाई सबैभन्दा इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ सुसमाचार प्रचार नै हो। अनि सुसमाचार प्रचारमा चाहिँ विभिन्न ठाउँहरूमा जब मलाई प्रभुले देखाउनु भएपछि चाहिँ म कहिले पनि बस्दिनँ।
आजभोलि पनि सुसमाचार प्रचार गर्नुहुन्छ?
हजुर, हिँड्छु, म हिँड्छु प्रायः चाहिँ।
सुसमाचार प्रचार गर्दाखेरि कुनै त्यस्तो घटनाहरू केही घटेको छ तपाईँसँग? अप्रिय वा प्रिय, त्यस्तो अचम्मको, आश्चर्यजनक कुनै त्यस्तो घटना छ?
एकचोटि चाहिँ मेरो अङ्कलको छोरा र म चाहिँ होइन प्रचार गर्न लागि गएको थियौँ। अनि जाँदाखेरि त्यतिखेर चाहिँ म भर्खर नयाँ विश्वास नै थिएँ, तर पनि ममा एक प्रकारको जोस थियो। जोस त अहिले पनि छ, तर त्यो चाहिँ मिलाएर छ क्या। तर त्यतिखेर चाहिँ म कतै पनि नसोचिकन छ्याट्टै डिसिजन लिइहाल्ने खालको थिएँ। तर अहिले चाहिँ म अलिक विचार गरेर मात्र डिसिजन लिन्छु हरेक कुराहरू। अनि मेरो अङ्कलको छोरा र म चाहिँ हामीहरू चाहिँ गोर्खाबाट त्यो छेपेटारबाट माथि त्यो सेरा भन्ने ठाउँबाट ठाडै उकालो छ क्या। अनि त्यहाँ चाहिँ प्रायः जसो चाहिँ धेरै जसो तामाङहरू विभिन्न जातिहरू हुनुहुन्छ। अनि त्यहाँ चाहिँ हामी प्रचारको लागि गएका थियौँ। अनि जाँदाखेरि चाहिँ हामी अनि सोचेको थिएन कि पानी पर्छ भनेर, तर पानी पर्छ भनेर सोचेकै थिएन हामीले, तर पानी पऱ्यो कि। अनि हामी चाहिँ ट्र्याक्सहरू झोलामा लिएर अनि प्रभुको वचन सुनाउन भनेर गएको। अनि त्यहाँ हामी एउटा घरमा एकैछिन बस्नु पायो। अनि त्यहाँ यति साह्रो हामी पानीमा भिजेर, जाडो महिना जस्तै थियो त्यतिखेर चाहिँ, अनि पानीले भिजेको थियो, पुरै कामेको थियो क्या हामी। अनि त्यहाँ हामीलाई चाहिँ त्यो बस्ने एउटा चौकटी पनि दिनु भएन क्या त्यहाँ चाहिँ।
ए।
अनि मलाई त्यतिखेर त्यस्तो लाग्छ। अनि एकचोटि चाहिँ हाम्रो यो पोखरामा एकजना बिएम सर भन्ने हुनुहुन्छ, बिएम बुद्धिमान साके भन्ने सर हुनुहुन्छ। अनि उहाँहरूको संस्था एउटा के हो संस्था थियो होइन। अनि त्यो संस्थाले चाहिँ गोर्खामा काम गर्दै हुनुहुन्थ्यो। अनि त्यो संस्थामा काम गर्दै जाने क्रममा चाहिँ त्यहाँ कतिपय कुराहरू बिग्रिएर चाहिँ अनि त्यहाँ चाहिँ सेकुलर र क्रिस्चियन मान्छेको मिटिङ भएको थियो कि। अनि त्यो मिटिङमा कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ पुरै पल्टियो होइन, तर त्यो सबै कुराहरूलाई नकेलाम होइन अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ। तर त्यतिखेरको समयमा चाहिँ मलाई सबभन्दा पीडा भएको समय चाहिँ जो कि मैले मेरो आफ्नो फ्यामिली गुमाउँदा नि मलाई त्यति साह्रो चोट लागेको थिएन। अनि हामीले चाहिँ त्यहाँ चाहिँ जग खनेदेखिबाट नै ढुङ्गा बोक्ने, म एक्लैले 40-50 जनालाई मैले खाना बनाएर खुवाउने, मैले त्यस्तोसम्म हामीले चाहिँ गरेका थियौँ। अनि सरहरूको पनि लगानी 3-4 लाख गएको थियो त्यहाँ। अनि त्यतिखेर चाहिँ रातिमा मिटिङ बसेर अनि सबैजना मान्छेहरू एक साइड भयो, हामी एक साइड भयो कि, जहाँ चाहिँ एउटा संस्था यस्तो राम्रो संस्था थियो। अनि त्यो ठाउँ भनेको चाहिँ 40 घर चाहिँ दलित मात्रै छ त्यो ठाउँमा चाहिँ। अनि त्यो बच्चाहरूलाई सँगसँगै उनीहरूलाई बिहानमा 2 घन्टा ट्युसन पढाएर अनि उहाँहरूलाई चाहिँ प्रभुको बारेमा पनि सिकाउने चाहिँ हाम्रो ठुलो योजना थियो। अनि विभिन्न ठाउँहरूमा प्रचार गर्थ्यौँ। तर त्यहाँ अब त्यो अन्धकारको शक्तिले थाहा पायो त्यो परमेश्वरको योजना। अनि त्यहाँ त डामाडोल गरिदियो कि, अनि विश्वासीमा नै कतिपय कुराहरू मेल भएन। त्यसपछि चाहिँ त्यसो भइसकेपछि अनि बिएम सर अनि म चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ त्यो रङ कुरामा चाहिँ हामीले सपोर्ट दिन सकेनौँ। लास्टमा चाहिँ अनि एउटा सेकुलर परिवार हुनुहुन्थ्यो, अनि उहाँले हामीलाई सपोर्ट दिनुभयो सँगसँगै। अनि लास्टमा चाहिँ बिएम सर र म एक्लै भएँ कि त्यहाँ। अनि कतिचोटि मलाई चाहिँ कस्तो लाग्छ भने चाहे जोसुकै होस्, अब संस्थाबाट जुनै पनि ठाउँबाट हामीलाई अफर आउँछ, त्यो अफर आइसकेपछि हामी चाहिँ इमान्दारी हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। किनभने यो भने त हाम्रो ठाउँको लागि, हाम्रो मान्छेहरूको लागि, सबैको लागि फाइदा हो नि त। अनि कोही मान्छेले ल तिम्रो ठाउँको लागि यस्तो गर्न चाहन्छौ र गर्छौ भने चाहिँ गर भनेर उहाँहरूले हामीलाई अफर दिनुहुन्छ भने त्यो त हामीले मौकाको फाइदा उठाउनुपर्छ नि त होइन। किनभने भोलि हाम्रो बालबच्चा राम्रो हुन्छ, हाम्रो गाउँमा परिवर्तन आउँछ र सही शिक्षा हुन्छ भने हामीले त्यो किन नगर्ने होइन। हामीले आफैले जानेर गर्नुपर्ने कुरा अरूले गर भन्दाखेरि त त्यो त हामीले सहजै गर्नुपर्ने हो खास चाहिँ। तर त्यहाँ कतिचोटि सोच नमिलेको कारणले गर्दाखेरि त्यो सबै भतभङ्ग भयो। अनि कतिचोटि हामीलाई त्यसरी काम गर्न डर लाग्छ अहिले, अनि मान्छेलाई छिट्टै विश्वास गर्न पनि डर लाग्छ अहिले चाहिँ हामीलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सबै ठिकै छ अहिलेसम्म चाहिँ।
अब भविष्यमा के योजना छ तपाईँको?
भविष्यमा योजना भनेको अब सँगसँगै प्लानिङ, अब गोर्खातिर अब मेरो आफ्नो प्लानिङ चाहिँ त्यो हो, तर परमेश्वरको प्लानिङ चाहिँ के हो मलाई थाहा छैन है, प्रभुको।
तपाईँको प्लानिङ चाहिँ गोर्खातिर चर्च बनाउने अथवा सुसमाचार प्रचार गर्ने अथवा के छ?
हजुर, मेरो प्लानिङ चाहिँ अब गोर्खामा चाहिँ मेरो मम्मीहरूले मलाई अलिकता जे होस् बस्ने ठाउँ दिनुभएको छ, मतलब कि मलाई चाहिँ होइन तर परमेश्वरलाई त्यो ठाउँ एउटा चर्च भवन दिनुभएको छ। अनि हामीले चाहिँ साइडमा अथवा कतै हामीले मिलाएर जग्गा पायौँ भने चाहिँ हामीले किनेर चाहिँ त्यहाँ बस्ने प्लस उहाँहरूलाई पनि हेर्ने भन्ने हाम्रो योजना छ। तर परमेश्वरले कुनै यस्तो व्यक्तिहरू खटाउनु भयो भने अथवा गर्नुभयो भने चाहिँ हामीले चाहिँ हामी जाँदाखेरि कतिचोटि त्यहाँ परिवर्तन हुँदैन, तर हामीभन्दा अरू मान्छे जाँदाखेरि त्यहाँ परिवर्तन हुने सम्भावना धेरै छ। त्यो कारणले गर्दाखेरि आफूले गरेको ठाउँ हो भन्दैमा मैले चाहिँ मै हुँ मैले गर्नुपर्छ भन्ने चाहिँ छैन, तर जसले गरे तापनि त्यहाँ इमान्दारी र आफूलाई पनि राम्रो हुनुपऱ्यो, अरूलाई पनि राम्रो हुनुपऱ्यो, मेरो सोच चाहिँ त्यस्तो छ। अनि मैले चाहिँ पछि गएर त्यो चोट लाग्छ, घाउ हुन्छ भने बरु पहिल्यै घाउ लाग्न नदिने कि, मेरो विचार चाहिँ त्यस्तो छ। अनि त्यो कारणले गर्दाखेरि जहाँ कहीँ बसे पनि तर काम चाहिँ प्रभुकै गर्ने जस्तो तरिकाले भए नै, चाहे कुचो लाएर होस् चाहे चप्पल उठाएर होस् होइन, ठुलै ठाउँ चाहिन्छ भन्ने छैन। परमेश्वरको काम त हामी जस्तो तरिकाले पनि गर्न सक्छौँ, ठाउँ नै चाहिन्छ भन्ने छैन।
छैन।
प्रभुले भित्र हृदयमा बोल्नु भएपछि त्यो ठुलो ठाउँ चाहिन्छ भन्ने छैन नि। मैले पहिल्यैदेखि त्यसै गर्दै आएको हो र मण्डलीमा मलाई धेरै जिम्मेवारीहरू पनि दिनुभएको हो होइन, गर्दै पनि आएको।
अहिले मण्डलीमा के जिम्मेवारी छ हजुरको?
अहिले जिम्मेवारी भनेको हामी अब जस एउटा अगुवाकै भूमिका छ हाम्रो होइन, खासै त्यस्तो अहिले हामीसँग त्यस्तो खुबी ट्यालेन्टहरू पनि केही छैन।
ए,
अब मेन त अब हस्बेन्डले पढ्नु भएको छ, हस्बेन्डलाई अब कतिपय कुराहरू थाहा छ, तर म चाहिँ अब धेरै नपढेको कारणले गर्दाखेरि चाहिँ मसँग त्यस्तो साह्रो छैन। तर अरू कामहरूमा चाहिँ मैले गर्न सक्ने र मैले भ्याउन सक्ने चाहिँ मैले गरिदिन्छु।
आजभोलि चर्चहरूमा समस्याहरू आएको तपाईँ देख्नुहुन्छ कि हुँदैन? आन्तरिक समस्या वा बाह्य समस्या, के समस्या धेरै आएको जस्तो देख्नुहुन्छ तपाईँले?
मलाई चाहिँ अहिले मण्डलीमा चाहिँ कस्तो भने कतिचोटि परमेश्वरको कुराभन्दा मान्छेको कुरा बढी सुनेको त्यस्तो मलाई फिल हुन्छ। किनभने मण्डलीमा चाहिँ अब हाम्रो गुरुबाहरू हुनुहुन्छ, आदरणीय पास्टर बुवा पास्टर आमाहरू हुनुहुन्छ, कतिचोटि आफ्नो मण्डलीभित्रको विश्वासीहरूको वरदान बोझहरू त्यो चाहिँ देख्नु भएको हुँदैन। अनि उहाँहरूले कतिचोटि परमेश्वरको कुरा सुन्ने भन्दा पनि मान्छेको कुरा धेरै सुनिदिनुहुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि मण्डलीमा बिस्तारै बिस्तारै गर्दै फाटोहरू विभिन्न कुराहरू भाताभुङ्ग हुन्छ। अनि त्यो कारणले गर्दाखेरि समस्या आउनुभन्दा बरु समस्या आयो आयो चाहिँ भन्नुहुन्छ होइन, यस्तो भयो चाहिँ भन्नुहुन्छ, तर त्यो कहाँबाट आयो कसरी आयो भन्ने चाहिँ कहिले खोज्नु हुँदैन क्या। त्यो चाहिँ यो हाम्रो मात्रै मण्डलीको नभएर यो चाहिँ विभिन्न मण्डलीहरूको समस्या मैले देखेको चाहिँ जुनै ठाउँमा पनि।
हाम्रो दर्शकवृन्दहरू, अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो दर्शकवृन्दहरू धेरै हुनुहुन्छ, उहाँहरूमध्येमा कतिजनाले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको हुनुहुन्न, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर हजुर। मेरो सन्देश चाहिँ यही हो होइन। मलाई चाहिँ पहिल्यैदेखि लाग्ने एउटा कुरा चाहिँ के हो भने भाँडा माझिराख्ने मान्छे पनि एक दिन कुक हुन्छ, अनि ड्राइभर के अरे खलासी पनि ड्राइभर हुन्छ। अनि यस्तै भएपछि मान्छेहरू सधैँ अब होइन कोही चोर होला, हत्या गर्ने मान्छे होला, अथवा व्यभिचारमा डुब्ने मान्छे होला, तर प्रभुले चाहिँ आज हामी जस्तै अनपढ यस्तो व्यक्तिहरूलाई नै चलाउन चाहनुहुन्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूको जीवनलाई परिवर्तन गरेर अनि उहाँहरूको जीवनमा चाहिँ ठुलो ठुलो काम चाहिँ परमेश्वरले गर्न चाहनुहुन्छ। हामीले बाइबलमा हेर्ने हो भने पावलको जीवनमा हेर्ने हो भने पावलले पनि त विश्वासी परिवारलाई कति दुःख दिएको छ अनि हरेक कुराहरू भएको छ त्यहाँ, तर पनि पावलले चाहिँ पछि गएर आफ्नो ज्यानै मार्दाखेरि पनि उहाँले केही भन्नुभएको छैन। अनि अहिले हामीले चाहिँ परमेश्वरले चाहिँ हामी सबैलाई चलाउन चाहनुहुन्छ, चाहे त्यो तल्लो स्तरको होस् या माथि स्तरको होस्। अनि परमेश्वरले चाहिँ मानिसको अनुहारलाई होइन तर हृदयलाई हेर्नुहुन्छ। अनि कतिजनाले यो युट्युब च्यानलबाट यो भिडियो हेर्नु भइराख्नुभएका विभिन्न मानिसहरूलाई चाहिँ म के भन्न चाहन्छु भने धन सम्पत्ति सबै कुरा कमाए पनि अनि रूप पनि अनि ट्यालेन्ट पनि त्यो क्षणिक हो, तर परमेश्वरमा चाहिँ के हो भन्दाखेरि अनन्त जीवन चाहिँ सधैँलाई हुने हो, जो हामी भोलि हाम्रो बाबु कहाँ उभिँदाखेरि पनि अनि हामीले चाहिँ हाम्रो बाबालाई भन्न सक्छौँ, बाबा तपाईँले भन्नुभए अनुसार जिम्मेवारी चाहिँ हामीले पुरा गरेर आयौँ भन्न सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन्छ शोभाजी, यहाँले आफ्नो अमूल्य समय र अनुभवहरू, प्रभुले दिनुभएका आशिषहरू, सुसमाचारको कुराहरू बताइदिनु भयो।
हजुर हजुर
यहाँलाई लाइफ न्युज च्यानलको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद अनि परमेश्वरलाई पनि धन्यवाद, हामीलाई यसरी यो मौका अवसर दिनुभएका लागि। कतिचोटि हामीले पनि हाम्रो कुराहरू सेयर गर्न पायौँ भने अनि आशिष गर्नु पायौँ भने चाहिँ कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जो निराश भएर बस्नु भएको हुनुहुन्छ। अनि सबैजनालाई त हामीले को निराश छ भनेर थाहा हुँदैन नि त। तर जब यो पनि बाहिरको ढोका बन्द भए पनि यो ढोका चाहिँ खुलिएको छ क्या, परमेश्वरले खुलाउनु भएको छ। अनि त्यो कारणले गर्दाखेरि हामीहरूले पढेन नपढे पनि कतिजना तपाईँहरू पढेको मान्छेहरू हुनुहुन्छ, ट्यालेन्ट भएको मान्छेहरू हुनुहुन्छ, दिमागलाई परमेश्वरले भन्नुभयो जस्तै चलाउनु भयो भने चाहिँ धेरैजना मान्छेहरू चाहिँ प्रभुले भन्नुभयो जस्तै अन्तको दिनमा चाहिँ सबैजना बाँचिन्छ, मलाई जहाँसम्म लाग्छ होइन। हामीले चाहिँ हाम्रो नेपालको मात्रै मान्छेहरूलाई नभएर कति मान्छेहरू बस एक्सिडेन्टमा मऱ्यो, विभिन्न भयो भन्छ, कति मन दुख्छ कि होइन आफ्नो मान्छेहरूलाई त्यस्तो हुँदा। तर हामीलाई कतिजना मान्छेहरूले घृणा गर्नुहुन्छ, हामी विश्वासी भयो यस्तो भयो भनेर। तर हामी चाहिँ कसैलाई पनि घृणा गर्दैनौँ र कसैले पनि पुज्नु भएको कुरामा चाहिँ हामी गर्दैनौँ, किनभने उहाँहरूलाई थाहा छैन त होइन। थाहा नभइसकेपछि सही गलत के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन त हामी किन घृणा गर्ने, हामीले त परमेश्वरको बारेमा बुझेका छौँ। त्यो कारणले गर्दाखेरि म चाहिँ यही भन्न चाहन्छु उत्साहको लागि, अनि तपाईँहरूलाई चाहिँ परमेश्वरमा चाहिँ अहिले नै समय छ, अनि समय हुँदा नै प्रभुलाई विश्वास गर्नुहोस् र अनन्त जीवन पाउनुहोस्। अनि किनभने समयले चाहिँ हामीलाई कहिले पर्खिँदैन क्या, समय हुँदा नै हो जे गर्नु पनि। बुढेसकाल लगाइसकेपछि लट्ठी टेकेपछि चाहिँ प्रभु म तपाईँलाई विश्वास गर्छु भनेर काम लाग्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जे गर्नुहोस् बेलामा समयमा नै गर्नुहोस् र आफ्नो जीवन चाहिँ उहाँमा सुम्पिनुहोस् र आफ्नो जीवनलाई चाहिँ नाश नबनाउनुहोस्। विभिन्न सांसारिक कुराहरूले चाहिँ आफूलाई नाश नबनाउनुहोस् होइन। काट्नेदेखिबाट लिएर सुसाइड गर्नेदेखिबाट लिएर आफ्नो जीवन, ए मेरो जीवन त व्यर्थै रहेछ, म चाहिँ केही काम नलाग्ने होइन। परमेश्वरले हामीलाई चाहिँ के बनाउनु भएको भने उहाँको काम गर्नको लागि, उहाँको महिमाको लागि। अहिले त उहाँले आकार बनाउँदै हुनुहुन्छ नि होइन। कतिजनालाई आकार चित्र राम्रो बनाउनु भएर उहाँले आफ्नो महिमा लिइसक्नुभयो र तपाईँ र हामी पनि कतिजना बाँकी छौँ त्यो आकारमा आउनको लागि, त्यो महिमामा पुग्नको लागि। त्यो कारणले गर्दाखेरि म यो युट्युब च्यानलबाट यहाँ सम्पूर्णलाई, देश विदेशमा हुनुहुने, नेपालमा हुनुहुने जति पनि यो च्यानल हेरिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, अनि हामी चाहिँ सर्पोले जस्तो होइन काजुली फेर्ने, सर्पोले काजुली फेरिसकेपछि डस्छ नि, त्यस्तो चाहिँ होइन। हामी नेपालीहरू चाहिँ अलिकति नयाँ सोच पनि बनाउनुपर्छ। अनि हाम्रो नेपालीहरू धेरै दयावान हुनुहुन्छ र अझै दयावान हुनुभयो र बुझिदिनु भयो भने अझै सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद यहाँको अमूल्य समयको निम्ति।
हस् हस्, हुन्छ,
त दर्शकवृन्द, तपाईँहरूलाई आजको जीवन गवाही कस्तो लाग्यो? निश्चय नै उहाँले भन्नुभएका कति कुराहरू त तपाईँले बिर्सन सक्नुहुन्छ, तर तपाईँले फेरि रिमाइन्ड गरेर हेर्न पनि सक्नुहुन्छ। मलाई चाहिँ एउटा कुरा अझै थप्न मन लाग्यो, उहाँले भन्नुभएको कुरामा अझै जोड दिन मन लाग्यो कि तपाईँ जस्तो भए तापनि तपाईँद्वारा परमेश्वरले काम गर्न सक्नुहुन्छ। चाहे तपाईँमा कुनै पनि खुबी नहोस्, तर तपाईँभित्रको खुबी तपाईँले नदेखे तापनि परमेश्वरले देख्नुहुन्छ, त्यही खुबीलाई चलाउन चाहनुहुन्छ। त्यस कारणले तपाईँले आफूलाई परमेश्वरमा समर्पण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा यस्तै जीवन गवाही तथा वचनहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। जय मसीह।
हस्।